लु जीटीए चिफको समष्टि सिटोङ यो 1 है, 1 सिटोङ 1मा चाहिँ दामी होला भनेको त यो हामी पनि हेर, हाम्रो गाडी छोडेर चाहिँ यसरी पिकअपमा जाँदैछ उकालो। लु हेर्नुहोस्, आज त हामी जीटीए चिफको एरियामा आएर त मजाले सलल परेको गाडीमा हिँड्नु पाउँछौँ होला भनेर छैन नि, भेडा बाख्रा जस्तो बनायो नि, गाई गोरु लगेको जस्तै बनायो नि हामीलाई त। हजुर हुन्छ। आमामामा, यस्तो त रहेछ अन्त यी बिचरा यो कुकुर पनि सँगसँगै।
छिटो आउँदैछ त्यो गाडी त।
ल फोर व्हिल पनि 4x4 गाडी पनि यहाँ त ब्याक गियर पो लगाएर आउनु पऱ्यो, ब्याक पो आउँदैछ ऊ। हेर्नुहोस् है लु, यो चाहिँ अनित थापाज्यूको समष्टिमा हेर्नुहोस् त यस्तो डरलाग्दो रहेछ। यी लु हेर्नुहोस्, लु हेर्नु, ओह अनित थापाज्यूको विकासको मोडल चाहिँ यस्तो रहेछ है। लु हेर्नु, अब चाहिँ कट्छ होला हौ, कट्यो कट्यो कट्यो। ल
यिनीहरूले यताहरू भोटको अगाडि क्या
हजुर, लु यहाँ रहेछ मेन चाहिँ। यो त त्यो खनेर त्यसै छोडेकोले गर्दा माथिबाट भलाएर चाहिँ बगाएको रहेछ यो चाहिँ है, खोदालिएको यस।
त्यहाँबाट यता पानी आएको यो मेन चाहिँ।
हजुर, यो चाहिँ प्रोटेक्सन वाल यहाँबाट गरेर त्यहाँबाट यो यस्तो कटिङ गऱ्यो भनेदेखि त मजाले भइहाल्ने रहेछ। अनि चाहिँ ठुट्टै ओह्रालो यसरी। मेरो एरिया मात्रै भनेको त जीटीए चिफकै एरियामा पनि गाडी ठेल्नु पर्ने भयो नि हौ। लु हेर्नुहोस्, चढेन नि अन्त। लु हेर्नु, चढ्छ, चढ्ला जस्तो लागेन त है। बास बास साह्रो पछि नजाऊ। लु जीटीए चिफकै एरियामा पनि गाडी नै ठेल्नु पर्ने भयो। दार्जिलिङभरि हामीले चाहिँ ठेली नै रहनु पर्ने रहेछ अब कहिलेसम्म हो नि। लु हेर्नुहोस्, लु अघिकै यस्तो यता हाल्नु पर्थ्यो नि अघि घुमाउँदा। पर्ख ल ठेलौँ सबै।